नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको प्रतिवेदन माग गरेका छन्। उनले भदौ 23 र 24 गते देशभर भएका हिंसात्मक घटना सम्बन्धी आयोगले गरेको छानबिन प्रतिवेदन तोडमोड गरिएको हुन सक्ने आशंका गर्दै सक्कली प्रतिवेदन उपलब्ध गराउन औपचारिक रूपमा माग गरेका हुन्। ओलीको तर्फबाट एमाले नेता महेश बर्तौलाले आयोगका सचिव मुरारी खरेललाई भेटेर निवेदन दर्ता गराएका छन्। उक्त निवेदन मार्फत भदौको घटना सम्बन्धी सम्पूर्ण अनुसन्धान प्रतिवेदन, निर्णय, सिफारिस र सम्बन्धित कागजातहरू उपलब्ध गराउन माग गरिएको छ। ओलीले सार्वजनिक सञ्चार माध्यममा आएको आयोगको निर्णय नम्बर 177मा उल्लेखित तथ्य र सिफारिसबीच स्पष्ट असङ्गति देखिएको दावी गरेका छन्। उनका अनुसार निर्णयको तथ्य खण्डमा आफूले तत्कालीन प्रधानमन्त्रीको हैसियतमा गरेको काम कारबाही कानुन विपरीत नभएको उल्लेख गरिएको छ। तर सिफारिस खण्डमा भने आफूमाथि पश्चातदर्शी कानुन बनाएर कारबाही गर्नुपर्ने सङ्केत गरिएको छ। उनले यस्तो निर्णय मानव अधिकार आयोग जस्तो संवैधानिक निकायबाट आएको भन्ने कुरामा नै विश्वास गर्न कठिन भएको बताएका छन्। तथ्यले निर्दोष देखाउने तर सिफारिसले दोषी ठहर गर्ने खालको निर्णय स्वाभाविक मान्न नसकिने उनको भनाइ छ। ओलीले उल्लेख गरेको भदौ 23 र 24 गतेको घटनामा देशका विभिन्न स्थानमा हिंसात्मक गतिविधि भएको दावी गरेको छ। निवेदनमा ती घटनामा स्कुले बालबालिकालाई मानव ढालका रूपमा प्रयोग गरिएको, प्रहरी ब्यारिकेड तोडिएको, संसद भवनमाथि आक्रमणको प्रयास भएको र राज्य संयन्त्रमाथि चुनौती सिर्जना गरिएको उल्लेख छ। गम्भीर घटनामा संलग्न व्यक्तिहरूमाथि आयोग किन मौन रह्यो भन्ने प्रश्न ओलीको छ। निवेदनमा ओलीले आयोगको भूमिकामाथि अर्को प्रश्न उठाएका छन्। जसले आगजनी, अराजकता र राज्य संरचनामाथि आक्रमण गरे तिनका विषयमा आयोगको निर्णय किन मौन देखिएको छ? यदि आयोगले आफूलाई असर पर्ने निर्णय गरेको हो भने त्यसबारे औपचारिक जानकारी दिनुपर्ने ओलीको तर्क छ। ओलीको यो कदमले राजनीतिक वृत्तमा नयाँ बहस सुरु गरेको छ। एकातिर सत्तापक्ष र विपक्ष बीचको अविश्वास थप गहिरिने सङ्केत देखिएको छ भने अर्कोतिर संवैधानिक निकायहरूको निष्पक्षतामाथि पनि प्रश्न उठ्न सक्छ। ओलीले उठाएका प्रश्नहरू केवल व्यक्तिगत बचाउको प्रयास मात्र हुन् वा वास्तवमै आयोगको प्रतिवेदनमा समस्या छ, यो अब आयोगको जवाफमा निर्भर रहनेछ। तर एउटा कुरा स्पष्ट छ, यो विवादले मानव अधिकार आयोगको पारदर्शिता, विश्वसनीयता र जवाबदेहितामाथि गम्भीर बहस जन्माएको छ। यो विषयमा अब आम मानिसको ध्यान आयोगको कदमतर्फ केन्द्रित भएको छ।